क्लास 7मा चाहिँ म सनराइज इङ्ग्लिस स्कुल जोइन गरेको थिएँ र क्लास 7मा आएपछि चाहिँ मैले आफूमा निकै चेन्ज पाएको थिएँ। सबैभन्दा पहिलो चेन्ज भनेको चाहिँ कम्पिटिटिभ इन्भाइरोमेन्ट र हामीहरूलाई चाहिने भनेको कम्पिटिटिभ इन्भाइरोमेन्टहरू हो। Hello everybody, this is Yuchan Sapkota from Sunrise English School. अहिले आफूले आफूलाई निकै प्राउड महसुस भइरहेको छ र स्कुलको लागि पनि 4 जीपीए ल्याउँदाखेरि स्कुललाई पनि केही गरेँ जस्तो लागेको छ। अब सबै परिवार मिलेर रिजल्ट हेरे हो। अब सबैको अगाडि टक्क सिम्बल नम्बर हालेँ, सिम्बल नम्बर हालिसकेपछि 4 जीपीए ल्याउँदा लास्टै खुसी लागेको थियो। अनि साथीहरूले पनि थाहा पाएपछि सबैले कङ्ग्रेचुलेसन भनेर हुन्थे। यो रिजल्ट आइसकेपछि चाहिँ मैले अलि एडिटिङ र ग्राफिक्स डिजाइनिङहरूतिर गरेर चाहिँ स्किल्सहरू इम्प्रुभ गरिरहेको छु र त्यसले हेल्प पनि गरिरहेको छ। प्लस मैले दादाहरूसँग भएको जुलोजी र बोटानीको बुक्सहरू पनि लिएर 11को लागि अहिलेदेखिबाट प्रिपेयर गर्न सुरु गरिसकेको छु। आफ्नो रिजल्ट सबैभन्दा सुरुमा आफूलाई थाहा हुन्छ। चेक गरेर आउने रिजल्ट त पछि थाहा हुने हो, आफूले कस्तो गरेको छु भन्ने चाहिँ रिजल्ट चाहिँ आफूलाई पहिल्यै थाहा हुने तरिकाले मलाई चाहिँ पहिले पनि 4 जीपीए आउँछ जस्तो लागिरहेको थियो। सबैभन्दा फर्स्टमा मैले सम्झेकै बाबालाई हो र बाबाले नै मलाई मोटिभेसन लास्टै गर्नुहुन्थ्यो कि बाबु तैँले 4 जीपीए ल्याउनुपर्छ भनेर भन्नुहुन्थ्यो। बाबाले पहिलेबाट क्लास 10 सुरु हुनेभन्दा अगाडि नै 9देखिबाट अब अहिलेसम्म कोही थाहा भएन, बट स्कुल लेभलको सबैभन्दा इम्पोर्टेन्ट इक्जाम भनेको एसईई इक्जाम हो। एसईई इक्जाममा चाहिँ राम्ररी गर भनेर भन्नुहुन्थ्यो। प्लस चाहिँ बाबाले चाहिँ मलाई 9देखिबाट नै मेरो ह्यान्डराइटिङ राम्रो चाहिँ थिएन, तर अब हरेक दिन चाहिँ बाबाले दुई दुई पेज ह्यान्डराइटिङ गर्न भनेर गर्नुहुन्थ्यो र चाहिँ ह्यान्डराइटिङ इम्प्रुभ गरेर पनि मैले त्यसले पनि हेल्प गरेको जस्तो लाग्यो र मैले बाबालाई सम्झेको थिएँ सबैभन्दा सुरुमा। एसईईको इक्जामको बेलामा सबैले सपोर्ट गर्नुभएको थियो। अब बाबाको चाहिँ मैले भनिहालेँ। अब मम्मी पनि अब म राति 11-12 बजीसम्मै बस्ने गर्थेँ के अरे, मम्मी पनि त्यही साइडमा आएर बस्नुहुन्थ्यो र मैले अलि धेरै पढिसकेपछि चाहिँ सुत्न नि पर्छ भनेर नि मम्मीले सम्झाउनुहुन्थ्यो। र कहिलेकाहीँ चाहिँ मेरो इक्जाम नराम्रो जाँदाखेरि चाहिँ हजुरआमाले पनि मलाई गाली गरेर हल्का बाटोमै ल्याउनको लागि हेल्प गर्नुहुन्थ्यो। डेली रुटिन अब 6 बजी उठेर कोचिङ हुन्थ्यो बिहानै र बिहान 6 बजीदेखिबाट चाहिँ बेलुका 6 बजीसम्म कोचिङ हुन्थ्यो। त्यही भएर म 4:30 कि त 5 बजीतिर उठ्थेँ र उठेर अब क्लासमा के पढाउन सकिन्छ र गाह्रो लाग्ने क्वेसन के हुन्छ पहिले टिपेर जान्थेँ अनि सरहरूलाई पनि सोध्थेँ। प्लस एसईई आउन लागेको 2-3 महिना अगाडि चाहिँ मैले क्ल्याम्प हुकको बारेमा पनि थाहा पाएँ र वाट्सएपबाट अनलाइन स्टडिजहरू पनि गरेँ। त्यहाँबाट चाहिँ नेपालभरिको साथीहरू पनि भेटिएँ, जसले गर्दाखेरि चाहिँ मलाई अझै क्वेसन्सहरू पाएँ, अझै सरहरूलाई सोध्ने अपर्च्युनिटी पाएँ। त्यसले पनि मलाई धेरै नै हेल्प गरेको थियो। अब बिहान 6 बजीबाट बेलुका 6 बजीसम्म त स्कुलमै हुन्थ्यो, लगभग 12 आवर त त्यो स्कुलमै भइहाल्यो। प्लस 12 आवरपछि पनि स्कुलबाट आएपछि अब खानासाना खाएपछि 2 to 2.5 hours र बिहान चाहिँ 1 to 1.5 hours जति पढ्थेँ। 9 क्लासमा हुँदाखेरि चाहिँ म गेम खेल्थेँ अनि गेममा पनि हल्का एडिक्ट हुन थालेँ र जब म 10मा आयो, गेम पछि 10मा आएपछि चाहिँ मलाई गेममा त्यस्तो इन्ट्रेस्ट लागेन र जसले गर्दाखेरि मैले गेम्स चाहिँ पिटिक्कै छोडिदिइहालेँ। र अब सोसियल मिडिया चाहिँ मैले पछि पछि चाहिँ क्ल्याम्प हुकको बारेमा थाहा पाएपछि वाट्सएप र फेसबुकहरूबाट क्वेसन जहाँबाट भेटियो त्यहीबाट मैले क्वेसनहरू निकालेर सल्भ गर्ने गर्थेँ। त्यही भएर सोसियल मिडियाले चाहिँ हेल्प गरेको थियो मलाई। मलाई इङ्ग्लिस र नेपाली चाहिँ, इङ्ग्लिस नेपाली र म्याथ चाहिँ सजिलै लाग्थ्यो। क्लास 10को 6 मन्थभित्रमा मलाई म्याथको सबै कोर्स भ्याइएपछि त म्याथको मलाई आइसकेको हुन्थ्यो सबै। त्यही पनि म्याथकोमा नि हल्का हल्का माइनर मिस्टेक हुनसक्छ, तर त्यसलाई पनि नजरअन्दाज नगरौँ भनेर म्याथको गरिन्थ्यो। र इङ्ग्लिस र नेपाली चाहिँ अरूभन्दा चाहिँ मलाई इजी लाग्थ्यो र अरूभन्दा हल्का टाइम म्यानेज हान्नु पनि सजिलै गर्थ्यो। प्रेसर अब म्यानेज गर्ने भनेकै आफ्नै कन्फिडेन्सले गर्दाखेरि हो। अब कन्फिडेन्सले चाहिँ आफैले बिल्ड गरेको थिएँ कन्फिडेन्स र मैले सक्छु भन्ने चाहिँ भित्रैबाट मलाई लाग्थ्यो। र आफ्नो विक सब्जेक्टहरू चाहिँ मैले इम्प्रुभ गर्दै गएँ। फर्स्ट टर्ममा चाहिँ मलाई अप्सनल म्याथमा हल्का विक थिएँ र अप्सनल म्याथ चाहिँ मैले फेरि इम्प्रुभ गरेपछि अर्को सब्जेक्टमा विक हुन थालेँ। पछि चाहिँ मैले सबै सब्जेक्टलाई साथ लिएर जाँदाखेरि चाहिँ अहिले 4 जीपीए आएको। इङ्ग्लिसको इक्जाम अगाडि एसईई कस्तो होला भन्ने क्युरियोसिटी थियो, जसले गर्दाखेरि नर्भस फिल नै भइरहेको थियो। अब बेन्च कता परिन्छ भन्ने पनि थियो, साथीहरू कस्ता हुन्छन् भन्ने, अब त्यही भएर नि हल्का नर्भस थिएँ। तर सेकेन्ड डेबाट चाहिँ मलाई त्यस्तो भएको थिएन। नर्भसनेसलाई कन्फिडेन्समा अब आफ्नै मेहनतले गर्दाखेरि नै लगेको जस्तो लाग्छ मलाई। र क्वेसन्सहरू पनि सजिलै थियो। अब सुरुको इक्जाममा अब अरूहरूले चाहिँ एसईई गाह्रो पनि हुन्छ भनेर चाहिँ हल्का कन्फिडेन्स घटाउने गर्थे, तर क्वेसन्सहरू हेरिसकेपछि त सजिलै रहेछ क्वेसन्स भनेपछि कन्फिडेन्स आफै बिल्ड भएको थियो, नर्भसनेस घट्यो। सेल्फ स्टडी लास्टै महत्त्वपूर्ण लाग्यो। प्लस सेल्फ स्टडीले मात्र पनि चाहिँ होइन, तर ग्रुप स्टडीले पनि मलाई लास्टै हेल्प गरेको जस्तो लाग्छ। किनभने ग्रुप स्टडीले आफ्नो कमजोरी कता हा भनेर पनि थाहा पाउन मद्दत गर्छ। साथीहरूले कस्तो गरिरहेका छन् र कस्तो कम्पिटेटिभ इन्भाइरोमेन्टमा हामी बसेको छौँ भनेर पनि, हाम्रो कम्पिटिसन कस्तो छ भनेर पनि हाम्रो रियलाइज गर्न चाहिँ मद्दत गर्छ। Self study also important and group study very important. टिचर्सको त मैले व्याख्या नै गर्न सक्दिनँ सर, होइन। टिचर्सहरूले पुसमाघको जाडोमा पनि बिहान बिहानै आउनुहुन्थ्यो 5 बजे है, अब हाम्रो लागि खट्नुहुन्थ्यो निरन्तर।
र फ्रेन्डली इन्भाइरोमेन्ट पनि सरहरूले, टिचर्सहरूले क्रिएट गर्नुहुन्थ्यो, त्यो चाहिँ मलाई लास्टै राम्रो लागेको थियो। अब सरहरूलाई पनि अब आफ्नै साथी जसरी सोच्ने गरिन्थ्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो एकाडेमिक प्रोग्रेसमा लास्टै हेल्प गरेको थियो। सक्सेसको सिक्रेट भनेको चाहिँ मैले प्रेसरलाई त्यस्तो लिइनँ। एसईलाई मैले सुरुमा सिरियसली लिएको थिइनँ। अब म अरूभन्दा चाहिँ चिल नै बस्थेँ, अरूहरू लास्टै धसिन्थ्यो, but I think that smart work is better than hard work, होइन? मैले यो कोटेसन सुनेको थिएँ र यही कोटेसनलाई मैले फलो गरेँ, because अरूहरू किताबको पान्नामा मात्रै बस्थे, तर म चाहिँ कहाँबाट नलेज पाइन्छ त्यहाँबाट चाहिँ मैले नलेज गेन गर्ने सोच्थेँ र नलेज गेन गर्थेँ, जसले गर्दाखेरि चाहिँ मलाई हेल्प गरेको थियो। सुरुबाटै मेहनत त गर्नु पऱ्यो, तर प्रेसर चाहिँ पहिल्यैबाट फिल गर्नु चाहिँ पर्दैन, होइन? एसईई भनेको गाह्रै हुन्छ भन्ने छैन र आफ्नो मेहनतमा भर पर्छ र बुकमा मात्रै सीमित हुँदैन। एसईईको क्वेसन्स त कहाँबाट आउँछ? मेनली चाहिँ सिडिसी बुकहरूमा फोकस गर्नु पऱ्यो, किनभने most questions are from CDC book, होइन? हाम्रो बुकभन्दा नि, कोर्स बुकभन्दा सिडिसी बुकबाट धेरै क्वेसन्सहरू सोधिरहेको हुन्छ। सो सिडिसी बुकलाई नि प्रायोरिटी दिनु पऱ्यो, प्लस क्वेसन्सहरू चाहिँ सल्भ गर्नु पऱ्यो, क्वेसन्सहरूलाई चाहिँ एम्टी राख्ने भएन। र कन्फ्युजन, यदि तपाईँहरूसँग कन्फ्युजन छ भने कन्फ्युजनलाई चाहिँ क्लियर गरिहाल्नु पऱ्यो कि सरहरूलाई सोधेर होस् या गुगललाई सोध्नुहोस्, जता सोधे नि कन्फ्युजन आफ्नो मनमा हुनु हुँदैन, त्यही हो। प्लस टूमा बायो साइन्स लिएर पोस्टमार्टम डक्टर बन्ने छ। मलाई पोस्टमार्टम पहिल्यैबाट इन्ट्रेस्टिङ लाग्थ्यो। अब जब म हस्पिटल जान्थेँ, त्यहाँ डेड बडिजहरू देखेपछि मलाई कस्तो क्युरियोसिटी आफै उत्पन्न हुन्थ्यो कि त्यही भएर पनि मलाई पोस्टमार्टममा इन्ट्रेस्ट लागेको थियो। डेड बडिजमा चाहिँ मलाई अलिक इन्ट्रेस्टिङ लाग्यो कि अरूहरू चाहिँ फ्राइटेन भयो होला, बट मलाई चाहिँ डेड बडी क्युरियोसिटीको जस्तो लाग्यो। अब हस्पिटल त्यहाँभित्र डेड बडिज लाने ठाउँमा चाहिँ हामी जानु पाइँदैन र त्यो त्यहाँभित्र के हुन्छ, डक्टरले कसरी के गर्छन् भन्ने आफैदेखि पहिल्यैबाट क्युरियोसिटी लाग्थ्यो। त्यही भएर चाहिँ मलाई पोस्टमार्टम चाहिँ बन्न मन लाग्थ्यो। एसईईको रिजल्टको मेन भनेको चाहिँ कन्फिडेन्स दिने हो, 11 र 12मा कन्फिडेन्स दिने हो र आफ्नो लाइफमा एउटा मात्रै खुड्किलो पार गरेँ, अझै खुड्किलोहरू आउँदैछ र त्यसलाई पनि च्यालेन्जिङ तरिकाले लिनुपर्छ। र यो एसईईको रिजल्टले मलाई हेल्प गरेको छ, बट 11 12मा नि मैले कन्सिस्टेन्टली पर्फर्मेन्स गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। एउटा भनेको फर्स्ट टिप्स भनेको एटेन्डिङ the class regularly. मेरो कति साथीहरू छन् होइन, एसईई आउन लाग्यो भनेर 10 दिन 20 दिन अगाडिदेखिबाटै स्कुल नआउने, घरमै सेल्फ स्टडी गर्ने। तर त्यस्तो गरेर मात्र चाहिँ हुँदैन, आफ्नो प्रिपेरेसन कहाँसम्म पुगेको छ, साथीसँग भएको छ कि छैन भनेर चाहिँ त्यो थाहा पाउँदै थाहा पाइँदैन हामीले है। मेन भनेको एटेन्डिङ the class regularly. अब हाम्रो स्कुलको हेर्ने हो भने म चाहिँ सधैँ एटेन्डै गरिरहेको हुन्थेँ। यदि म बिरामी हुन्थेँ भने मात्रै म एटेन्ड गर्थिनँ, बट मैले अलवेज सधैँ क्लास रेगुलरली एटेन्ड गर्थेँ र सेकेन्ड र थर्डहरू हुनेले पनि एटेन्डिङ नै गर्थेँ, बट अरूहरूले क्लास एटेन्ड नगरेर पनि मार्क्स नराम्रो आएको जस्तो नै लाग्छ। अर्को कुरा भनेको कन्सेप्ट र ह्यान्ड राइटिङ नै भन्छु मैले। कन्सेप्ट क्लियरली हुनुपर्छ, आफूले रटेर भन्दा पनि बुझेर चाहिँ अगाडि बढ्नुपर्छ। प्लस ह्यान्ड राइटिङले म्याटर गर्छ जस्तो नि लाग्यो। अरूहरूको नेपाली र सामाजिकमा चाहिँ नराम्रो आएको कारण ह्यान्ड राइटिङ जस्तो नि लाग्छ मलाई। प्लस ह्यान्ड राइटिङमा इम्प्रुभ गऱ्यो भने नि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। क्लास 7मा चाहिँ म सनराइज इङ्ग्लिस स्कुल जोइन गरेको थिएँ र क्लास 7मा आएपछि चाहिँ मैले आफूमा निकै चेन्ज पाएको थिएँ। सबैभन्दा पहिलो चेन्ज भनेको चाहिँ कम्पिटेटिभ इन्भाइरोमेन्ट र हामीहरूलाई चाहिने भनेको कम्पिटेटिभ इन्भाइरोमेन्टहरू हो। अब जता कम्पिटिसन बढी भयो अब त्यतै राम्रो हुन्छ, त्यतै पनि पढ्न मजा लाग्छ। जता कम्पिटिसन भयो साथीहरूसँग त्यतै घुलमिल्न मजा लाग्छ जस्तो लाग्यो मलाई। प्लस सनराइजको इसिए सिसिए एक्टिभिटिजहरूले पनि आफ्नो स्किललाई हेल्प गर्यो, स्किल इम्प्रुभमेन्ट गर्नलाई हेल्प गरेको जस्तो लाग्छ। र प्लस टिचर्सहरू एब्सोल्युटली मैले भन्नै सक्दिनँ, त्यति राम्रैले हेल्प गर्नुहुन्थ्यो टिचर्सहरूले पनि। र टिचर्सहरूको प्रेजेन्स र टिचर्सहरूको कन्ट्रिब्युसनले गर्दाखेरि चाहिँ सनराइज राम्रो लाग्थ्यो मलाई। For your improvement in studies and academic progress, I want you to join Sunrise English School because Sunrise English School offers you a very competitive environment and teacher friendly environment. Teacher friendly environment भएपछि बच्चालाई पढ्न मजा लाग्छ। क्लासमा सरहरू यत्तिकै बोलिदिइराख्नु भएको छ, विद्यार्थी सुनिराख्दाखेरि एउटा कानले सुन्ने अर्को कानले उडाउने जस्तो हुन्छ। जब सरहरू साथीहरू बनेर जस्तै फ्रेन्ड्सहरूसँग, स्टुडेन्ट्सहरूसँग साथी जसरी बिहेभ गर्नुहुन्छ, साथीहरूलाई पनि सर फ्रेन्ड्स नै लाग्छ र उनीहरूको इन्ट्रेस्ट हुन्छ नि, क्युरियोसिटी बढ्छ स्टडीमा। उनीहरूको क्युरियोसिटी बढेपछि चाहिँ उनीहरूको एकाडेमिक प्रोग्रेस पनि हुन्छ जस्तो लाग्छ मलाई। Thank you भन्न चाहन्छु, प्लस अझै पनि मलाई सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु। र एउटा खुड्किलो पार गरेँ, अब अरू खुड्किलोको लागि पनि मलाई तयार पारिदिनु हुन अभिभावक, शिक्षक तथा साथीहरूलाई नि मलाई हेल्प गर्न भन्छु।